अभियानको तर्फबाट तपाईहरुलाई एउटा अनुरोध गर्न आएका हौँ। तपाईहरु कुरा बुझ्दिनुहोस्, कुरै नबुझिकन तपाईहरुले आफ्नो मानसिकता धारणा बनाएर यो हो वा त्यो हो भनेर अझै एउटा हिंसात्मक तरिकाले कसैलाई कुटपिट गर्ने काममै उत्रिँदाखेरि पछि तपाईहरुलाई लाग्ला कि यो गलतै रहेछ हामीले गरेको भन्ने कुरा भयो भने, वा अहिले जे सही छ भनेर अन्धधुन्द लागि छ त्यो सही हो भनिएको कुरा राजनीतिक दल वा त्यस्तो कुनै पनि प्रकारको मुद्दाहरू गलत रहेछ भन्ने प्रमाणित भयो भने त्यसले के अनुभूत हुन्छ तपाईहरुलाई, त्यो बुझ्नुहोस्। हामीहरूले त्यो बुझाउन खोजेका हौँ। तर तपाईहरुले गाली गर्नुहोला, गाली गर्नुहोस्, हामी त्यसबाट विचलित हुँदैनौँ। सत्य के हो हामी त्यो बोल्छौँ, असत्य के हो त्यसलाई हामी प्रहार गर्छौँ। हामीले के कस्ता मुद्दाहरू कसरी गरिराखेका छौँ तपाईहरु हेरिदिनुहोस्, बुझिदिनुहोस्, अनि तपाईहरु मध्येबाट नै राम्रा मान्छेहरूको चयन गर्नुहोस्। तर एउटा कुरा के हो भने यो गठबन्धनकारी राजनीतिक शक्तिहरूलाई देशले विस्थापन गर्नुपर्ने अवस्था छ। त्यो विस्थापनका लागि तपाईहरुले जहाँबाट विस्थापन गर्न सकिन्छ भनेर देख्नु भएको छ त्यो त्यत्तिकै गलत छ। यसरी नै जाने हो भने, यही मान्यतामा अगाडि जाने हो भने काङ्ग्रेस र एमाले माओवादीले यो 35 वर्षसम्म जसरी देशलाई दोहन गरे त्योभन्दा देश खतराको खाडलमा जाने अवस्था निकट भविष्यमा आउँछ। त्यसकारण त्यसको अनुभूत हामीले प्रमाणिक रूपमा गरेका छौँ। कुन कुन मुद्दाहरूमा को को सामेल भएका छन्, कस्ता राष्ट्रघाती काम कुराहरू भएका छन्, त्यसमा कुन कुन दलहरूले समर्थन गरेका छन्, कस्तो मुद्दामा कस्तो किसिमको प्रतिवादहरू भएका छन्, ती सबै कुराहरू त तपाईँहरूले हेर्नुपर्ने होला नि त। तर त्यस्तै मुद्दाहरूको समर्थनमा, देश र नागरिकहरूको समर्थनमा लाग्ने कानुन व्यवसायहरूमाथि जस्तो आक्रमण भएको छ त्यो वास्तवमा दुःखद काम भएको हुनाले तपाईँहरूलाई बोलाउनु परेको हो। र सँगसँगै म के पनि भन्न चाहन्छु यहाँहरूलाई भने यो सबै राष्ट्रको हित सन्निहित हुने मुद्दाहरू जस्तो ललिता निवासको मुद्दा हेर्नुहोस्, गिरिबन्धु टी स्टेटको मुद्दा हेर्नुहोस्, हो अरू धोबी खोला प्रकरण, सगरमाथाको, अनि अस्ति भर्खरै यो मानव तस्कर जापानमा तस्कर हुँदा गरिँदाखेरिको लीलावल्लभ अधिकारीलाई मुद्दा नचलाइएको कुरा, ललिता निवासकै माधव कुमार नेपालजी जो मुख्य पात्र हुनुहुन्थ्यो उहाँलाई मुद्दा नचलाइएको कुरा, यस्तो मुद्दा उठ्दा उठ्दैको अवस्थामा पनि त्यो मुद्दाको पक्षबाट जनताको सरकारको पक्षमा विपक्षमा बोल्ने, जनताको पक्षमा लागेर त्यस्ता साथीहरूमाथि आक्रमण भएको हुनाले हामीलाई असह्य भयो। यो किन यस्तो भयो? र यस्तो विषयमा बार एसोसिएसन बोल्न नसकेको कारणलाई हामीले के कारण ठान्यौँ भने यो हामीले केही हदसम्म कतै अभिव्यक्त पनि गरेका छौँ साथीहरू। गठबन्धनकारी सरकारको नियन्त्रणमा सबै राज्य संयन्त्रहरू रहे जस्तो गरेर बार एसोसिएसन र सम्बद्ध यसका संस्थाहरू पनि रहेको हुनाले नै यिनीहरू बोल्न नसकेको भन्ने हाम्रो पनि ठहर भएको हुनाले यो पनि कुराहरू राख्न हामी तपाईँहरू समक्ष आएका हौँ। नेपाल बार एसोसिएसन हो भने मैले अघि नै भने, मलाई लाग्छ राजेन्द्र चौथालेजीलाई व्यक्तिगत रूपमा भएको आक्रमणमा पनि बारले संस्थागत रूपमा विरोध जनाएर सहर परिक्रमा गरेको थियो। तर आज सुनियोजित रूपमा त्यति संवेदनशील एउटा मुद्दामा निःशुल्क सहकारी पीडितहरूको अधिकारको संरक्षणको लागि लागेका कानुन व्यवसायहरूमाथि आक्रमण हुँदाखेरि हामीलाई अचम्म लाग्यो, हामीले पत्याउन सक्ने अवस्था थिएन। तर म त के भन्छु भने त्यस्तो मुद्दामा मुद्दाको पक्षमा राष्ट्रको हितको विपरीत, नागरिक हितको विपरीत वकालत गर्ने साथीहरू तपाईँहरू चिन्नुहुन्न होला। आज तपाईँहरूकै हक हितको लागि लड्ने दिनेश त्रिपाठीलाई तपाईँहरूले त्यो दुर्व्यवहार गर्नु, त्यो दुर्व्यवहार गरिनुपर्छ कसैलाई म भन्दिनँ पेसागत हिसाबले, त्यो पेसागत एउटा धर्म हो, आचरण हो, कसैलाई गर्न मन लाग्ला, कसैलाई गर्न मन नलाग्ला। जस्तै भ्रष्टाचारको मुद्दामा व्यक्तिगत रूपमा म सामेल हुन्न, त्यो मेरो व्यक्तिगत कुरा। तर म चाहन्छु तपाईँहरूले त्यसरी चिन्नुपर्ने वकिलहरू को हुन्, कस्तो कस्तो मुद्दामा कसले राष्ट्रहित विपरीतको काम कुराहरूमा पैसा लिएर बहस गरेको छ भन्ने कुराहरू त तपाईँहरूले फुट्याउनु पर्ने होला नि। तपाईँहरू हेर्नुहोस् त, मैले नाम लिन चाहन्छु, म यो संस्थाको विरुद्धमा, यो न्यायपालिका विकृति विसङ्गतिमा डुबाउनेहरूका विरुद्ध हाम्रो यो अभियान लडेर अगाडि बढिराखेकै हो। त्यसै सन्दर्भमा खालि तपाईँहरूले चिन्नुपर्ने वकिलहरू कसले बदमासी गरेको छ, को हुन् राष्ट्रघाती मुद्दाहरूमा सामेल हुने ती मान्छेहरूलाई।
चिनेर मात्रै भए पनि एउटा धारणा बनाउनु पर्नेमा त्यसको विरुद्ध देश र जनताको पक्षमा लड्ने स्वतन्त्र कानुन व्यवसायीहरूमाथि जे जस्तो किसिमको प्रहार भएको छ, यो प्रहारलाई चिर्नका लागि यसको विरुद्धमा यिनीहरूलाई कानुनी दायरामा ल्याइनुपर्छ। दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो के आग्रह छ भने देशले एउटा विकराल परिस्थितिलाई सामना गरिराखेको अवस्था छ। यही राज्य व्यवस्था, यही प्रणाली र यही संविधान रहेर वास्तवमा यो देश अगाडि बढ्ने हो भने यो केही वर्षमै देशको अवस्था त एकदमै विखरित अवस्थामा छ। हामीहरू एकदमै एकदमै धरापमा छौँ। यसलाई इन्टरनेटको सिस्टमको कारणले भन्नुहोस्, हामीले ती मुद्दाहरू उठाएका छौँ। हामी बाहिरबाट विद्युतीय एउटा साधन यो इन्टरनेट आदि इत्यादि चलाएर हामी यो प्रविधि हाम्रो सबै राज्य संयन्त्रहरूमा निम्त्याएर चलिराखेको अवस्थामा के कस्तो किसिमको खतरा आइलागेको छ, त्यसलाई कसरी समाधान गर्नुपर्छ भन्ने कुराहरूको उठान अदालतमा भएको मुद्दाहरूमा पनि हामीले गरिराखेका छौँ। यी सबै कुराहरूमा राष्ट्रहित विपरीत हुने जे जस्ता कुराहरू भएर गरिए त्यसका विरुद्ध हामी लडिराखेको हुनाले र त्यही लड्ने क्रममा सहकारी पीडितहरूको पक्षमा जाँदाखेरि जे जस्तो किसिमको साङ्घातिक आक्रमण साथी दिनेश त्रिपाठीमाथि भएको छ, त्यसमा सम्बद्ध निकायका आवाजहरू जे जस्तो किसिमको आवाजहरू उठ्नुपर्ने हो नआएको हुनाले हामीहरू यस विषयमा सचेत छौँ र यसमा तपाईँहरू सबैलाई यो वास्तवमा गलत भयो, यहाँनिर यो यस्तो हुनुहुन्थेन, यस्तो हुनुपर्थ्यो भन्ने कुराहरू राख्नका लागि मैले तपाईँहरूलाई यहाँ आह्वान गरेको हुँ सत्य र न्यायको खोजी अभियानको तर्फबाट। अरू साथीहरू पनि बोल्ने साथीहरू हुनुहुन्छ होला। यस्तो किसिमको घटना राजनीतिक परिपक्वताको घटना होइन, यो सबैका विरुद्ध हितकर हुँदैन, राज्यका विरुद्ध हितकर हुँदैन। त्यसकारण सम्बद्ध सबै जो जो सम्बद्ध छ यो घटनामा यिनीहरूलाई कानुनको दायरामा ल्याउने काम कुराहरू सम्बद्ध निकायले गरोस्। अन्यथा कोही पनि तपाईँहरूलाई नै मुद्दा पर्दा पनि तपाईँले वकिल नपाउन सक्ने वा त्यस्तो स्थिति आउन सक्ने हुनाले यसतर्फ सम्बद्ध निकायको ध्यान आकर्षण गराउनका लागि पनि र तपाईँहरू सञ्चारकर्मी साथीहरूलाई यो समाचार सम्प्रेषण गरिदिनुको लागि हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका हौँ।
2081 माघ 2 गते वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको साङ्घातिक हमला, आक्रमण र ज्यान मार्ने सम्मको कुत्सित नियतबाट भएको आक्रमणको घोर भर्सना गर्दै, निन्दा गर्दै, त्यस्तो खालको आक्रमण र त्यस्तो खालको हमला समग्र न्यायपालिका विरुद्धको हमला हो। त्यति मात्र होइन, 25,000 26,000 कानुन व्यवसायीहरूको छाता सङ्गठन नेपाल बार एसोसिएसन, यो नेपाल बार एसोसिएसनको विरुद्धमा हो र देशव्यापी रूपमा भएका सबै अदालत अन्तर्गतका बार इकाइहरूको विरुद्धमा हो। त्यस कारणले गर्दा सत्य र न्यायको खोजी अभियानले यी कानुन व्यवसायी आबद्ध भएका आफ्ना छाता सङ्गठन, चाहे त्यो बार इकाइ होस्, विभिन्न अदालत अन्तर्गत रहेको वा केन्द्रीय नेपाल बार एसोसिएसन होस्, यसलाई यो हमलालाई, दिनेश त्रिपाठीमाथि भएको हमलालाई सबै बार इकाइ र नेपाल बार एसोसिएसनले समेत आफूमाथि भएको हमला सम्झेर यो संविधान र कानुनले दिएको अधिकारलाई नेपालमा बेला बेलामा यस्तो किसिमको हमला, यस्तो किसिमको आक्रमण, यस्तो किसिमको अराजक परिस्थितिको सृजना राजनीतिक दलहरूबाट हुने गर्छ र त्यही भनिएको राजनीतिक दलका कार्यकर्ताबाट भएको यो आक्रमण र हमलाको हामी घोर भर्सना र घोर निन्दा गर्दछौँ। यस्तो खालको आक्रमण र यस्तो खालको हमला गर्ने जो कोही व्यक्ति होस्, चाहे त्यो राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध होस् वा अन्य कोही व्यक्ति होस्, त्यस्तोलाई गिरफ्तार गरी तत्काल सम्बद्ध निकायले, खास गरी गृह मन्त्रालय अन्तर्गतको प्रहरी सङ्गठनले कारबाही गरोस् भनेर समेत हामी सत्य र न्यायको खोजी अभियानको तर्फबाट जोरदार माग गर्दछौँ। अगाडि हाम्रो वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यू, जो यो अभियानको संयोजक पनि हुनुहुन्छ, उहाँले धेरै कुराहरू बताइसक्नु भएको छ कि हामी कानुन व्यवसायीहरू खास गरी नेपालमा सरकारको तर्फबाट भएका देशद्रोह, अपराध, भ्रष्टाचारका विरुद्धमा विभिन्न प्रकारका मुद्दाहरू तत्तत निकायमा, नियामक निकायमा मुद्दा दर्ता गरेर हामी लडिरहेका छौँ र हाम्रै विरुद्धमा यो प्रकारको आक्रमण पार्टीका कार्यकर्ता र पार्टीमा लागेका, पार्टीमा आबद्ध भएका मानिसहरूबाट हुनु भनेको यो ज्यादै दुःखदायी कुरा हो कि त्यो पार्टी, त्यो राजनैतिक दल नेपालमा अरू पुराना राजनीतिक दलको विरुद्धमा हामी वैकल्पिक शक्तिको रूपमा आएका छौँ र वैकल्पिक शक्तिको रूपमा पुराना दलहरूले, पहिलाका दलहरूले गरेका तमाम कुकृत्यको विरुद्धमा लड्छौँ भनिरहेको राजनैतिक दल, जसलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चिन्ह भएको यो राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो हवाला दिइरहेको छ, त्यही पार्टीका कार्यकर्ताबाट देशको पक्षमा भ्रष्टाचारको विरुद्धमा, अनियमितताको विरुद्धमा तमाम मुद्दाहरू अदालत र अख्तियारमा समेत दर्ता गरेर लडिरहेका कानुन व्यवसायीहरूको विरुद्धमा यो हमला हुनु भनेको त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले अभिव्यक्त जुन गरिरहेको छ त्यो अभिव्यक्तिमाथि हाम्रो शङ्का छ कि ऊ पनि कतै त्यस्तै भ्रष्टाचारमा, त्यस्तै अनियमिततामा, त्यस्तै कुकर्म र कुकृत्यमा संलग्न त हुँदै छैन। मुखले बोल्ने एउटा र गर्ने अर्को, यसरी राजनीतिक दलहरूले विगत लामो समयदेखि गर्दै आइरहेको परिप्रेक्ष्यमा नयाँ र वैकल्पिक शक्ति भनिएको राजनीतिक दलले पनि त्यस्तै प्रकारको व्यवहार र चरित्र देखाएको कारणले गर्दा हामी यो पत्रकार सम्मेलन मार्फत त्यस्ता राजनीतिक दल र त्यस्ता राजनीतिक दलका कार्यकर्तामाथि हामी चेतावनी पनि दिन चाहन्छौँ। यो देश कसैको एउटा राजनीतिक दलले आर्जेको मुलुक, आर्जेको यो देश होइन। यो देशमा कानुन र संविधानले सबैलाई अधिकार र कर्तव्य निर्धारण गरेको छ। सोही अधिकार र कर्तव्य बमोजिम कानुन व्यवसाय पेसामा संलग्न रहेर अदालतमा पक्षको तर्फबाट वकालत गर्दाखेरि त्यस्तो संवैधानिक अधिकार र कानुनी अधिकारबाट वञ्चित गराउने जुन प्रयास भएको छ हमला गरेर, त्यसको हामी घोर भर्सना र निन्दा गर्दछौँ। हाम्रो अभियानको तर्फबाट अरू साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि आफ्ना धारणा राख्नुहुनेछ। म अन्तिममा राजनैतिक दलको रूपमा स्थापित भएको शक्तिलाई हामी देशको हितमा काम गर्ने शक्तिको रूपमा मूल्याङ्कन गर्छौँ, हामी त्यो धारणा बनाउँछौँ। तर त्यही राजनीतिक दलका कार्यकर्ताबाट अनैतिक प्रकारले सामाजिक सञ्जालको प्रयोग गरेर उसको पार्टी र उसको पार्टीको नेतालाई समर्थन गर्दाखेरि त्यो ठिकठाक हुने, त्योदेखि बाहेक अरू सबै नागरिकहरूलाई, अरू सबै जनताहरूलाई उसले दोषी करार गर्ने सम्मको जुन प्रवृत्ति यो सामाजिक सञ्जालमा देखिन्छ त्यसको समेत हामी घोर भर्सना गर्दछौँ। तिम्रो पार्टीलाई नै समर्थन गर्नुपर्छ भन्ने छैन, त्यसैलाई लोकतन्त्र भनिएको, त्यसैलाई स्वतन्त्रता भनिएको। हामी स्वतन्त्रता र लोकतन्त्रको पक्षमा लामो समयदेखि तिमीले भन्दा बढी लामो समय लडाइँ लडेर आएको व्यक्तिहरू हौँ, शक्तिहरू हौँ, अभियान हो हाम्रो। त्यस कारणले गर्दाखेरि हामी पुनः यो अभियानको तर्फबाट चेतावनी पनि दिन चाहन्छौँ, तिमीले जे भन्छौ त्यही मान्नुपर्छ भन्ने छैन, तिम्रो जतातिर समर्थन छ त्यही समर्थन गर्नुपर्छ भन्ने छैन। हरेक नागरिकका आफ्ना व्यक्तिगत विचारहरू हुन्छन्, व्यक्तिगत धारणा हुन्छन्, व्यक्तिगत स्वतन्त्रता हुन्छ र यही स्वतन्त्रतालाई उपभोग गर्ने सिलसिलामा स्वतन्त्रता अन्तर्गतकै हामी स्वतन्त्र कानुन व्यवसायीहरूले कुनै पनि पक्षको तर्फबाट मुद्दाको बहस पैरवी गर्ने हामीलाई संविधानले र कानुनले अधिकार दिएको हो। तिमीहरू सरकारमा गयौ, सक्छौ भनेदेखि सरकारमा गएर यो पाएको अधिकारलाई तिमी वञ्चित गर, अनि हामी तिमीले बनाएको कानुन मानौला। होइन भनेदेखि अहिलेसम्म विद्यमान रहेको संवैधानिक प्रावधान र कानुनी प्रावधान अन्तर्गत हामी स्वतन्त्र कानुन व्यवसायीहरूले कुनै पनि मुद्दामा रहेका पक्षको तर्फबाट बहस पैरवी गर्न पाउने हाम्रो त्यो कानुनी र संवैधानिक अधिकार हो। त्यस अन्तर्गत हामीले हाम्रो अधिकार प्रयोग गर्दा तिमीबाट भएको हमला, तिमीहरूबाट भएको आक्रमणको यो सत्य र न्यायको खोजी अभियानको तर्फबाट घोर भर्सना र निन्दा गर्दछौँ। मैले यति नै निवेदन गरेँ। अभियानको तर्फबाट अरू साथीहरू हुनुहुन्छ र उहाँहरूले आफ्नो धारणाहरू पनि राख्नुहुनेछ।
धारा 16 को निर्भयको हक अधिकार, अभिव्यक्तिको अधिकार, समानताको हक र न्यायसँग सम्बन्धित धारा 20, 22 को समेत विरुद्धमा छ। त्यसकारणबाट जसले जोसुकैले पक्ष विपक्ष जोसुकैको विरुद्धमा या पक्षमा बहस गरे पनि कानुनी व्यवसायीहरूमाथि जुन आक्रमण हुन्छ त्यो एक जघन्य अपराध नै हो। त्यो अपराधीहरू जो कसुरदारहरू हुन्, चाहे त्यो जुनसुकै पार्टीको सङ्गठनको झन्डा उडेर आउन्, चाहे त्यो जस्तोसुकै ड्रेसमा आउन्, चाहे जुनसुकै भाषाहरू बोलुन्, तर उहाँहरू अपराध गर्नुहुन्छ भने त्यो कुनै पार्टी सङ्गठनको व्यक्ति होइन, त्यो एक कसुरदार हो, त्यो एक अपराधी हो। त्यसलाई उचित छानबिन गरेर वर्तमान संविधानको धारा बमोजिम या वर्तमान क्रिमिनल कोडका विभिन्न धारा दफा बमोजिम उनीहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। यो आक्रमण निन्दनीय छ र नेपालले पनि विभिन्न सन्धि सम्झौताहरूमा, अन्तर्राष्ट्रिय सन्धिहरूमा के गरेको छ भने सिग्नेचर गरेको छ, त्यो कानुन सरह लागू हुन्छ। र वर्तमान 1948 जुन अन्तर्राष्ट्रिय डिक्लेरेसन अफ ह्युमन राइट, जुन पीडितहरूले हक अधिकार पाउने बिना पक्ष निष्पक्षताका साथ पाउने हक अधिकार छ, त्यसको पनि विरुद्धमा छ। त्यस कारणबाट यो आक्रमण जघन्य अपराध भएका कारणबाट कारबाही होस् भन्नेतर्फ म नेपाल सरकारलाई पनि आह्वान गर्दछु। यहाँहरूले जुन सहयोग गर्नुभएको छ यहाँहरूलाई हृदयदेखिबाट धन्यवाद दिन चाहन्छु। अधिवक्ता ईश्वरी प्रसाद सापकोटा।
शासनमा सबै बराबर नै हुन्छन्, कसैलाई काखा र कसैलाई पाखा हुनु हुँदैन भन्ने मूल अभियानका साथ हामी यहाँहरू समक्ष आज उभिएका छौँ। मैले व्यक्तिगत रूपमा भन्नुहुन्छ भने विगत 22, 24, 25 वर्षदेखि कानुन व्यवसाय गर्दैछु। योभन्दा मेरो अन्यत्र पेसा छैन, मैले भन्ने पनि गरेको छु। आज हामी न्यायको खोजीमा हिँड्दाखेरि, सत्यको खोजीमा हिँड्दाखेरि हाम्रा साथीहरू निर्बाध रूपमा कुटिन्छन् भने अब यो राज्यबाट हामीले के आशा गर्ने? राज्यको न्यूनतम काम के हो भने शान्ति सुरक्षा मुलुकमा गर्नुपर्दछ। समाजमा शान्ति भएन र सामञ्जस्यता अमन चयन कायम गर्न सकेन भने त्यो राज्यबाट अरू कुराको आशा कमी गर्न सकिन्छ। आज हामी साथी कुटिनु, तपाईँहरू हामी सबै कुटिनु हो। हामी न्यायको लागि आवाज उठाउने क्रममा, आफ्नो पक्षको लागि प्रतिरक्षा गर्ने सन्दर्भमा हामी न्यायालयमा बहस गरेर फर्किरहँदाखेरि हाम्रा साथी कुटिएका छन्। यति मात्रै होइन, यस अगाडिको घटनाक्रम पनि हेर्ने हो भने राज्य बेखबर भएको प्रशस्त उदाहरण देखिन्छ। राज्यले एउटा शासन, एउटा के सुव्यवस्था गर्ने सन्दर्भमा नागरिकलाई एउटा प्रतिलक्षित हुने गरी कुनै कार्यक्रम ल्याउन सकेकै छैन, ठोस कार्यक्रम ल्याउनै सकेको छैन भने चाहिँ अहिले हामीले चाहिँ अभियान के हो भने हामी एउटा काम हो, एउटा कानुन व्यवसायी, आज हामी कानुन व्यवसायी नेपाल बार प्राङ्गणमा यहाँहरू उभिनु भएको छ, हामीलाई साथ दिइरहनु भएको छ, हाम्रो आवाजलाई नेपाली जनता समक्ष पुर्याइरहनु भएको छ। यहाँहरू साधुवादको पात्र हुनुहुन्छ, मैले यहाँहरूलाई धन्यवाद दिनै पर्छ। तर अहिले के त भने यहाँ अहिले आज एउटा व्यक्ति कुटिनु, भोलि अर्को व्यक्ति कुटिनु, त्यो पनि एउटा न्याय प्राप्तिको लागि लडेको व्यक्ति कुटिनु अदालतभित्र या बाहिर, बडा दुखनीय कुरा हो। यसलाई म पहिलो कुरा त म
आज नेपाल बारको प्राङ्गणमा सत्य न्याय खोजीका वरिष्ठ अधिवक्ता आदरणीय ध्रुवलाल श्रेष्ठ दाई लगायत सम्पूर्ण यहाँ उपस्थित आदरणीय कानुन व्यवसायकर्मी जति हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरूले निरन्तर अन्याय व्यथितिका विरुद्ध र सहकारी बचतकर्ता पीडितका विरुद्धमा लडिरहनु भएको छ। सहकारी पीडित बचतकर्ताहरूको पक्षमा निरन्तर वकालत गर्दै आउनुभएको छ। उहाँहरूलाई सम्मानका साथ हामीले निरन्तर रात दिन नभनिकन पीडितले बचत फिर्ताका लागि पटक पटक आन्दोलन गरिरहेको छ 21 महिनादेखि। र हामीहरू जति पनि देशभरिका बचतकर्ता पीडितहरूको जुन मुद्दा चलिराखेको छ, पटक पटक मोटो रकम लिएर सहकारी पीडितहरूलाई पीडामा राख्ने गरी बहसहरू भएका छन् र सहकारी पीडकको पक्षबाट बहस गर्ने वकिल जुन चाहिँ कानुन व्यवसायी जो हुनुहुन्छ, के अब हामी पनि प्रतिकारमा त्यसरी उत्रिने हो त? हामीले त त्यो मर्यादाभन्दा बाहिर गएका छैनौँ। सबभन्दा धेरै पीडा त अहिले पीडितलाई छ, जो औषधि खान नपाएर तर्पिएर मर्नु परेको अवस्था छ भने यो अवस्थामा सरकारले सहयोग गरिरहेको छैन। सरकारले पीडितलाई न्याय हुने खालको वातावरण सिर्जना गर्नुपर्ने ती कुराहरू देखिँदैनन्। उल्टै जसले पीडितको पक्षमा बहस गरिरहेको छ उसैलाई नै अदालतको प्राङ्गणमा, न्यायालयको प्राङ्गण लगायत विभिन्न ठाउँमा यसरी चाहिँ हमला गर्ने, यसरी कुटपिट गर्ने खालका गतिविधि भएको खण्डमा सहकारी पीडित बचतकर्ता महासङ्घको म अध्यक्षको हैसियतले के भन्न चाहन्छु भने यदि यस्ता खालका गतिविधि भएको खण्डमा अब हामी प्रतिकारमा उत्रिनेछौँ। र म के पनि जानकारी गराउन चाहन्छु भने यो घटना घट्नुभन्दा 2-3 दिन अगाडि हामीले विज्ञप्ति प्रसारण गरेका थियौँ। विज्ञप्तिमा हामीले प्रष्ट लेखेका छौँ, सहकारी ठगहरू ठग नै हुन् भन्ने कुरा प्रष्ट कानुन व्यवसायीहरूलाई थाहा छ, सबैलाई थाहा छ यो कुरा। एउटा सामान्य नागरिकलाई सोध्यो भने पनि अहिले सहकारी पीडित साँच्चीकै लुटिएका छन्, ठगिएका छन् र पीडामा छन्, यिनलाई सहयोग गर्नुपर्छ भनेर सहयोग गर्नुको साटो उल्टै कानुन व्यवसायीहरूले चाहिँ मोटो रकम लिएर सहकारी पीडकलाई चाहिँ धरोटीमा छुटाउने खालका गतिविधि र एकै दिनमा चाहिँ कतिपय चाहिँ अहिले रहेका वर्तमान सरकारका चाहिँ विभिन्न यो सहकारी ठगीमा मुछिएका नेताहरूका चाहिँ श्रीमती नेताहरूलाई चाहिँ एकै दिनमा छुटाउनलाई लागि पर्नुहुन्छ। यो कुरामा पनि सुध्रिनुहोस् तपाईँहरू। यदि सुध्रिनु भएन भने 14 लाखको आवाज बोलिरहेको छु म, यो केवल एउटा व्यक्ति होइन, 14 लाखको भोइस हो। यो कुरा बुझ्नु। सहकारी पीडित बचतकर्ता महासङ्घ देशभरि 14 लाख छन् भने भोलि यदि हामी उत्रियौँ र यस्तै खालको गतिविधिमा हामी लाग्यौँ भने के हुन्छ तपाईँहरूको? त्यसैले हामी कानुनको सम्मान गर्छौँ, न्यायालयको सम्मान गर्छौँ। यसरी पीडकलाई खुलेआम छोड्ने वातावरण नबनाओस् र पीडकलाई जति सक्दो कडाभन्दा कडा कारवाही हुनुपर्छ, सहकारी पीडितले बचत फिर्ता पाउनुपर्छ। र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यू जसले पीडितको पक्षमा बहस गरेर निस्किँदै गर्दाखेरि सहकारी पीडितले कुटेका हुन् भनेर यसरी विभिन्न सञ्चार माध्यममा आयो, यो भ्रम हो। यसरी चाहिँ पीडितको पीडामा अझै नुनचुक छर्किने काम भएको छ। यसका विरुद्ध हामी भोलि उत्रिनु नपरोस् र पहिचान गरेर फेरि ती व्यक्तिहरूलाई प्रतिकार गर्नु नपरोस्। हामी कानुन हातमा लिन चाहन्नौँ, हामीलाई कानुन हातमा लिने अधिकार पनि छैन। हामी जति सक्यो कानुन हातमा नलिकन आफ्नो हक र अधिकार संविधान सम्मत रहेर हामीले काम गर्न खोजिरहेका छौँ। अहिलेसम्म हामी जति सक्दो शान्त छौँ, तर हामीहरू शान्त छौँ भन्दैमा हामीलाई हेप्ने, हामीलाई चलाउने दुर्साहस भयो भने, हामी विस्फोट भयौँ भने कसैले थेक्न सक्दैन भन्ने कुरा पनि यहीँबाट जानकारी गराउन चाहन्छु। र आज नेपाल बारको परागनबाट प्रष्ट म के भन्न चाहन्छु भने जति उफ्रिएर बाहिर आएर पीडकका पक्षमा बहस गरेर ठुल्ठुला कुरा गर्ने अब यो कानुन विज्ञहरू हुनुहुन्छ, म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू जो जो उफ्रिरहनु भएको छ, कतिजनालाई मैले चिनेको छु र तपाईँहरूले सर्वोच्च अदालत लगायत विभिन्न चाहिँ न्यायालयमा पीडकको पक्षमा बहस गरेर पीडितलाई निरुत्साहित गर्ने काम गर्नुभएको छ। तपाईँहरूलाई पनि हामी त्यसरी नै ठेगान लगाउन सक्छौँ। यो कुरा हेक्का रहोस्, म यो भन्न चाहन्छु। मोटो रकम लिएर ठगलाई जबरजस्ती कालोलाई चाहिँ सेतो हो भन्न मिल्दैन। यो तपाईँहरू पनि फसिनु भयो भने तपाईँको परिवार पनि औषधि खान नपाएर भोलि तर्पिएर भोलि मर्ने अवस्था भयो भने के हुन्छ त्यहाँ, के हुन्छ? त्यसैले हामी भन्छौँ पीडित जनता नेपाली नागरिक हुन्। यो देश नागरिकको देश हो। यहाँ कानुन नागरिकका लागि बन्ने हो, कुनै शक्तिशाली व्यक्तिका लागि होइन। त्यसैले यो सरकारले पनि ल्याएको अध्यादेशमा समग्र पीडितको तत्काल बचत फिर्ता गर्ने कुराहरू नआएका कारण यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु कि तपाईँहरूले सक्दो पीडितका लागि काम गरिदिनुहोस्। यो देशको अर्थव्यवस्था तहस नहस भएको अवस्थामा सबैको दायित्व र जिम्मेवारी बन्छ। यो बेलामा हाम्रो देश बचाउँ, देशको अर्थव्यवस्थालाई चलायमान गर्नका लागि सबैले हाम्रो भविष्यका लागि, अहिले तपाईँ हामी राम्रै भए पनि हाम्रो सन्तानको भविष्य के हुन्छ, भोलि नातिसम्मको बारेमा सोच्नुहोस् त के हुन्छ। यही तरिकाले चल्यो भने देश चल्छ। तपाईँ जस्तै सक्षम तपाईँको सन्तान नजन्मिन सक्छ, तपाईँको सन्तान नहुन सक्छ, भोलि नाति चाहिँ तपाईँ जस्तो नहुन सक्छ, उसको स्थिति उसको अवस्था भोलि चाहिँ अहिले जस्तो सहकारी पीडितको छ त्यस्तै तपाईँको नातिको हुन सक्छ। त्यसैले समयमा विचार गरौँ भन्दै यहाँ समय एकदमै छोटो छ। यहाँ चाहिँ सत्य न्याय खोजीका आदरणीय कानुन विज्ञ वरिष्ठ अधिवक्ताज्यूहरूले जसरी पीडितको पक्षमा वकालत गरिरहनु भएको छ, उहाँहरूमाथि चाहे राज्य होस् चाहे विपक्ष कोही पनि होस् आँखा लगायो भने त्यसको साथमा हामी छौँ, हामी सुरक्षा गर्छौँ। त्यसैले म के भन्न चाहन्छु भने आगामी दिनमा पीडितलाई पीडा दिने काम कसैले पनि नगरोस् र जुन जुन कानुन अधिवक्ताहरूले, जो कानुन विज्ञहरूले पीडितको पक्षमा वकालत गर्नुहुन्छ उहाँलाई कहीँ पनि यस्ता खालका गतिविधि भएको खण्डमा अब सहकारी पीडित बचतकर्ता महासङ्घ साथमा रहने जानकारी गराउँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
नेपाल या समाज यो परिपाटी आज कतातिर गइरहेको छ, हामीले हेरिरहेका छौँ। यो परिपाटीहरू, विशेष गरेर यो पार्टीहरू, राजनीतिक दलहरू कतातिर जाँदैछन्, कतातिर घुम्दैछन् भन्ने चाहिँ हामी सबैले सोच्ने अवसर पनि पाएका छौँ। आज यहाँ उपस्थित के अरे हामीलाई चाहिँ यहाँ सत्य तथा न्यायको खोजी अभियानलाई हामी के अरे सैनिक वीरगति परिवार तथा एकल महिला समूहले पनि एकबद्धता जनाउँदै अस्ति जुन हाम्रो 2 गते वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी ज्यूमाथि भएको साङ्घातिक आक्रमणलाई घोर भर्त्सना गर्दछौँ र गर्दछु पनि। यसरी एउटा कानुनविद, अब हामी त रोडमा हिँड्न पनि डर मर्नु भइसक्यो। एउटा कानुनविद जहाँ कि जुनसुकै पार्टीको होस्, जहाँ कि जुनसुकै पीडितको पक्षमा उहाँले जहिले पनि पीडितको पक्षमा मात्रै वकालत गर्नुहुन्छ, पीडितलाई सघाउनुहुन्छ। त्यसकारणले गर्दाखेरि पीडितको पक्षमा सघाउने जहाँ कि अधिवक्तालाई नै दिउँसै दिन दहारै अदालतभित्र, अदालत अगाडि नै त्यस्तो आक्रमण गरेर मार्ने कोसिस गर्नुभएको छ। त्यो कुन परिपाटी हो? यस्तो पार्टी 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 बन्न सक्दैन। यो यस्तो पार्टी के अरे चिया उम्रेको जस्तो पार्टी उमार्ने अनि पार्टीकै मान्छेहरूले आज यसरी एउटा कानुनविदलाई, एउटा वरिष्ठ अधिवक्तालाई कानुन के अरे एउटा कानुनको अदालतभित्रै यसरी कुखुरालाई चिलले छोपेको जस्तै छोप्दाखेरि यो अपराधी काम गर्न पाइँदैन। यो अपराध तपाईँहरूले भोग्दै जानुहोला र हामीलाई पनि दिनेश त्रिपाठी अधिवक्ताज्यूले हामी द्वन्द्वपीडित सुरक्षाकर्मीलाई उहाँले धेरै सघाउनु भएको छ। सरकारले एकलौटी टिआरसीको कानुन ल्याएर हामीलाई पीडक सुरक्षा, सम्पूर्ण हामी सुरक्षाकर्मी बहालवाला होस्, भुपू होस्, द्वन्द्वमा परेका द्वन्द्वपीडित सुरक्षाकर्मी, शहीद परिवार, घाइते, अशक्त, अपाङ्गलाई जुन हामीलाई एउटा के अरे पीडकको बिल्ला लाएर पीडकको बिल्ला भिराइरहँदाखेरि, राज्यले भिराइरहँदाखेरि सत्य तथा न्यायको खोजी अभियानले हामीलाई साथ सपोर्ट गर्नुभएको थियो। हजुर, हाम्रो साथीहरूले बिर्सनु भएको छ कि भुल्नु भएको छ, सम्झनु होला। र त्यसै क्रममा हामीलाई वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले हाम्रो लागि रोडमा गए रोडमा, सदनमा गए सदनमा, अदालतमा गए अदालतमा हामीलाई सघाउनु भएको थियो। र सम्पूर्ण भूपू सुरक्षाकर्मी, हाम्रा भूपू सुरक्षाकर्मी, सैनिक, सेना तथा प्रहरी, के अरे सशस्त्र प्रहरी, सम्पूर्ण सर म्याडमलाई म के भन्दछु भनेदेखि तपाईँहरू पनि त्यही परिपाटीसँग लागेर आज एउटा कानुनविदलाई लेख्ने, बोल्ने, खेद्ने काम नगर्नुहोस्। तपाईँ उहाँहरू कानुनविद नभइदिएको भएदेखि आज तपाईँहरू पीडक भएर बस्नु पर्थ्यो। हामी मात्रै रोडमा उफ्रेर केही लाग्न थिएन। र हामीले यो के अरे हदैसम्म यसरी के अरे उहाँलाई चाहिँ ज्यानै मार्ने एउटा जुन जसले गरेको छ त्यो पार्टीलाई, म पार्टीको यो म केही पनि नाम लिन्न, यस्तो पार्टीको मान्छे होस्, व्यक्ति होस्, तपाईँहरू चाँडै सिद्धिँदै हुनुहुन्छ।